खानेपानी आयोजनाको शिलान्यास भएको थियो। आज हेर्नुहोस्, 30 वर्षको दौरानमा आज मेलम्चीको पानी आज उपत्यकावासीले खान पाएको छैन। आज उपत्यकावासीहरू आज मात्रै होइन, 30 वर्ष अगाडिदेखिको काकाकुल भएर बसेको अवस्थामा आजसम्म एउटा प्रोजेक्ट, आज राष्ट्रिय गौरवको प्रोजेक्ट 30 वर्षको दौरानमा बन्न सक्दैन भने यिनीहरूले अन्तर्राष्ट्रिय मापदण्डको योजनाहरू यो मुलुकमा ल्याउन सक्छन्। यिनीहरूको क्षमता छ। यिनीहरूलाई त म के भन्छु भने यिनीहरू राजनीतिक ठग हुन्। यो ठगहरूले खालि तपाईँ हाम्रो भविष्य मात्रै ठगेको छ, कताकि यिनीहरूले कुनै पनि विषयवस्तुमा यिनीहरू अगाडि बढ्न सक्दैन। त्यसै बावजुद हामी यो माइतीघर मण्डलामा आएर यहाँ बसिराखेका छौँ, यसको विरोध गरिरहेका छौँ। केवल यो स्वतन्त्र नागरिक समाजको ब्यानरमा हामी दुई चारजनाको लागि मात्रै मैले यो कुरा उठाएको छैन। आम नेपाली दाजुभाइको बारेमा मैले यो कुरा उठाउन आएको। जताततै हेर्नुहोस्, आज भ्रष्टाचारको बेबिकी छ। हरेक तपाईँको सरकारी निकायमा जानुहोस्, त्यहाँ तपाईँको पैसाको कारोबार भएन भने त्यहाँ तपाईँको कुनै पनि तपाईँको काम हामीले लिन सक्दैनौँ। कुनै पनि तपाईँको सुरक्षा दस्ताभित्र पनि त्यस्तै हालत छ। आफ्नो मान्छे भयो भने एयरपोर्टमा खटाइन्छ, आफ्नो मान्छे भएन भने रुकुम ठाउँमा गएर खटाइन्छ। यस्तो विभेदको राजनीतिले, यस्तो विभेद गर्ने राजनीतिले जारी गरेको यो 2072को संविधान, यसले यो मुलुकलाई सही दिशातिर लाँदैन भन्ने कुरा यो स्वतन्त्र नागरिक समाजले ठहर हो। त्यसै कारणले यो हाम्रो अनिश्चितकालीन हाम्रो यो धरना कार्यक्रम हो। यो महिनौ दिन पनि जान सक्छ, नयाँ नयाँ कार्यक्रमहरू पनि आउन सक्छन्। नयाँ नयाँ कार्यक्रम र नयाँ नयाँ योजनाका साथ हामी यहाँ धर्ममा पनि बढ्न सक्छौँ। त्यसको लागि मैले यहाँहरू समक्ष धेरै कुराहरू राख्नु त थियो, तर मैले भोलि पनि राख्नुपर्ने छ, पर्सि पनि राख्नुपर्ने छ भन्दै म तपाईँहरूबाट यही दुई चारवटा कुराहरू राख्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।
आज किन राज संस्था, यो हाम्रो राज संस्थाका चाहिँ वंशीय राजवंशीय राज संस्थाका वंशहरूको चाहिँ यो राज संस्था एउटा कोही न कोही हुनु पर्यो भनेर आज यो धरना कार्यक्रम किन भइरहेको छ अनिश्चितकालीन? आज यो 72 सालको संविधान, जुन 2072 सालको संविधानले जनताको बाँस घाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार ग्यारेन्टी गर्ने भनेर संविधानमा लेखेको छ। हाम्रा देशका शासकहरू तपाईँहरू सिंहदरबारमा मात्रै बस्ने कि तपाईँहरूले लेखेको त्यो संविधानको पालना गर्ने? खै आज रोजगार, आज युवाहरू 80 लाख करोड युवाहरू अन्तर्राष्ट्रिय चाहिँ आज त्यो 80 डिग्रीको घाममा चाहिँ पलायन हुनुपर्ने अवस्था भइरहेको छ। स्वास्थ्यको लागि आज जनताले एउटा सिटामोल खान पाएको अवस्था छैन। खै तपाईँहरूले संविधानमा लेखेको कुराहरू पालना गर्नुभएको कि तपाईँहरूले संविधानको पालना गर्नु पर्दैन? तपाईँहरूले पनि संविधानको पालना गर्नु पर्यो नि। त्यस्तै रोजगार अनि त्यस्तै शिक्षा, शिक्षा खै आज जनता, गरिब जनताका छोराछोरीहरू आज पढ्न लेख्न वञ्चित भइरहेको अवस्था छ। के धनी तपाईँहरूले ब्रह्मलुट गरेर यो देशमा आज 30-32 वर्ष राज्य संस्था जुन जुन दल तह तबकाका व्यक्तित्वहरू अग्रजहरू आज सिंहदरबारभित्र प्रवेश गर्नुभयो, तपाईँका छोराछोरीहरू अमेरिकामा पढ्ने, बेलायतमा पढ्ने, जापानमा पढ्ने, अन्तर्राष्ट्रिय चाइनामा पठाउने, गरिबका छोराछोरीले फिस दिन नसक्ने अवस्था। आजको शिक्षा आज लागू खै तपाईँहरूले कायम गर्नुभएको निःशुल्क शिक्षा खै? तपाईँहरूलाई लाज लाग्दैन? अब त्यही भएर हामीले यो आज तपाईँहरूको 72 सालको संविधान खारिज गर्नुपर्छ भनेर यो विरोध कार्यक्रम राष्ट्रवासीहरूलाई आह्वान गर्दैछौँ। हामी तपाईँहरूलाई शान्तिपूर्ण धरनाबाट सुझाव दिनेछौँ। त्यो मेरो सुझाव होइन, नेपाली जनताको यो जुन जुन छैन सुझावहरू हो। म निमित्त बनेर यहाँहरूलाई म यो सुझाव दिने एउटा म निमित्त पात्र मात्रै हो। नेपाल जननीको जय, सबैले जय भनौँ। नेपाल जननीको, नेपाल जननीको। उपस्थित जनसमुदाय, राष्ट्रवासीहरू, देश विदेश र आफ्नो यो राष्ट्रलाई माया गर्ने सम्पूर्ण बुवा आमा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, म हजुरहरूमा के निवेदन गर्छु भने यो देश नेपाल रह्यो भने हामी नेपाली भएर बाँच्न पाउँछौँ। स्वाधीन नेपाल, हामी पराधीन होइन। हामी हाम्रा अग्रजहरूले बेहुसेन थापा, बलभद्र कुँवर, त्यस्तै हाम्रा मातबर सिंह थापा, कालु पाण्डे अनि हाम्रा अग्रजहरू नाङ्गो तरबार लिएर विदेशीको हस्तक्षेप, विदेशी दलालहरूलाई पुरा तरबारको भरमा यहाँबाट भागाभाग बनाएर नेपाल नेपाल तयार यो स्वाधीन राष्ट्र यो चाहिँ पृथ्वीनारायण शाहको कार्यकालबाट एकीकरण गर्दै आज आएको यो नेपाललाई ध्वस्त बनाउने कुचेष्टा भइरहेको छ। विदेशी दलालहरू आइरहेका छन्। गाउँ गाउँमा आज महाधिवेशनहरू पार्टीहरूको भइरहेको छ। नेपाली काङ्ग्रेस अनि एमाले, माओवादी अथवा जो जो पार्टीहरू हुनुहुन्छ समाजवादी, तपाईँहरूका सबै विदेशी दलालका एजेन्टहरू अहिले 85% चाहिँ सबै ती दलालहरू चाहिँ प्रतिनिधि बन्दै हुनुहुन्छ। त्यस्ता प्रतिनिधिले अब यो देशको भोलि के भलो गर्लान्? त्यसले गर्दा हामीलाई यो अब हामीलाई राजतन्त्र एउटा अभिभावक एउटा संस्था चाहियो हामीलाई। त्यो जनताको माग हो, त्यो मेरो माग होइन। त्यसले गर्दा यो जुन अधिनायक जुन जङ्गबहादुरको कार्यकालमा 104 वर्षको राणा शासन जङ्गबहादुरले एउटा तरवारको भरमा चलाए, अन्य अत्याचार भयो, शिक्षाबाट जनतालाई वञ्चित गरियो। त्यसको बावजुद बीपी कोइरालाको योगदानबाट यो प्रजातन्त्र ल्याउने जुन चेष्टा भयो र देशमा प्रजातन्त्रको उदय भएको थियो। तर आज त्यस्ता बीपीलाई पनि आज बलात्कार, आज बीपीका आँसु नेपाली काङ्ग्रेसलाई पनि लागेको छ। त्यो बेलामा हाम्रा अग्रजले भन्नुहुन्छ नेपाली काङ्ग्रेसलाई कालो काङ्ग्रेस घरमा पस्यो भने सखा बनाउँछ है, गाउँ पस्यो भने भन्ने त्यतिखेरको आह्वान पनि थियो। त्यस्तै आज एमालेको नामबाट त्यही माओवादी, त्यही एमाले, अनि त्यही जङ्गल बस्दाखेरि माओवादी बन्ने, अनि शासन चलाउँदा एमाले हुने। अनि आज दुनियाँका छोराहरू आज हाम्रा कतिका कोख रित्तिएका छन् 10 वर्ष जनयुद्धका नाममा, कतिका सिन्दुर पुछेका छन्। र आज ती बेपत्ता परिवार, शहीद परिवारको हालत के छ, अपाङ्गको हालत के छ, उहाँहरूलाई राजनीतिक जिम्मेवारबाट पनि वञ्चित गरिएको छ। र तपाईँहरूलाई भेट्न यदि अग्रजहरूलाई भेट्न भने बेपत्ता परिवार, शहीद परिवार हुम्ला कालीकोटकोदेखि आउँदा 5 दिन 10 दिन धरना बस्दा पनि तपाईँहरूको अध्यक्षलाई भेट्न तपाईँहरू दिनुहुन्न। तपाईँहरूलाई एउटा अध्यक्षलाई हुक्के चम्चे बैठके ढोकेहरूले सबै घुमाएर फन फन घुमाउँदा तपाईँहरू घुम्ने। तपाईँहरू अग्रजहरू भनेको कसले? तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्नुपर्छ। कुन कार्यकर्ताले कस्तो काम गर्छ। तपाईँका स्वकीय सचिव राख्नुहुन्छ पार्टी कार्यालयमा, आपत परेर जनताहरू आउँछन् अनि पीडित परिवार, घाइते परिवार आउँछन्, ती परिवार अथवा बेपत्ता परिवार आयो भने तपाईँका अध्यक्षहरूलाई भेट्न दिनुहुन्न। त्यसले गर्दा त्यो परिवार आज यति पीडामा छ कि राष्ट्र यति पीडामा भइरहेको छ। र आज नेपाल आमा बिरामी हुनुहुन्छ, नेपाल आमा रोइराख्नु भएको छ। त्यसले गर्दा नेपाली राष्ट्रवासीहरूमा म के आह्वान गर्छु भने हाम्रा बेपत्ता परिवार, शहीद परिवार, घाइते परिवार सम्पूर्ण यो नागरिक समाजमा अब आबद्ध हुनुहोस्। तपाईँ जहाँ जहाँबाट युट्युब हेर्नु भएको छ, टेलिभिजन हेर्नु भएको छ, यो मेरो शब्द मेरो व्यक्तिगत जीवनको लागि होइन, यो राष्ट्र नेपाल आमाको लागि हो। नेपाल आमालाई हामीले मलमपट्टि लाउन सक्यौँ भने हामी पनि स्वस्थ रहन सक्छौँ। मेरो यो निवेदन हामी राष्ट्रवासीहरूमा, समाज यहाँका उपस्थित जनसमुदाय राष्ट्रवासीहरूमा म के निवेदन गर्छु भने जङ्गबहादुरको कार्यकालमा एउटा ढाक्रे बिचरा नुन लिएर आइराख्नु भएको रहेछ अनि सालको फेदमा ढाकरको भारी बिछाउनु भएको रहेछ। जङ्गबहादुर तरवार लिएर घोडा चढेर आउनुभएको, ए ढाक्रे रुख त सिधा थियो, यो रुख चाहिँ नि बाङ्गो छ भन्नुभएछ उहाँले। सच्चा पवित्र हृदय भएको त्यो ढाक्रे बिचरा किसानले सरकार तपाईँको आँखा फुटेको हो कि मेरो गर्दन चिराएको हो, रुख सिधा छ भनेछ। त्यसले गर्दा त्यसलाई पनि तरवारले हानेर उसको हत्या गरिएको एउटा दृष्टान्त पनि छ। तर हामी सत्यको सत्य कुरा बोल्न हामी पछि पर्दैनौँ। त्यसले गर्दा नेपाल आमाको काखमा बसेर यो चाहिँ बाघको छालामा स्यालको रजाई भइरहेको अवस्था छ, यो हुनु हुँदैन भन्ने हामी आम राष्ट्रवासीहरू र यो स्वतन्त्र नागरिक समाजको यो आवाज हो र यो आवाजलाई कुनै चान्चुने नसम्झिनु होला। हामीले भनेका थियौँ अस्ति मात्रै हामी चारजना यो सडकमा धरना कार्यक्रममा छौँ भनेर चारजना नसोच्नु होला। यो चारजना पाँचजनाको आवाज यति बुलन्द हुन्छ कि भोलि लाखौँ लाखको भिडहरू यो सिंहदरबार अनि शासकहरूको दरबार, शासकहरूको निवाससम्म पनि घेराबन्दी गर्न पुग्छ। तर शान्तिपूर्ण आन्दोलन हुन्छ हाम्रो। हामी कुनै हत्या हिंसामा विश्वास गर्दैनौँ, हामी शान्तिमा विश्वास गर्छौँ र हामी निशस्त्र, हामी सशस्त्र आन्दोलन, हामी त्यसरी हतियारधारी आन्दोलन हामी गर्दैनौँ। जस्तै 10 वर्ष जनयुद्धको नाममा आज जनताले के पाए? यो राष्ट्रकै आज यही जर्जर अवस्था बनाउन आज 10 वर्ष जनयुद्ध थियो।
त्यसले गर्दा आज जति पनि विदेशी दलालको पिठ्युमा बसेर शासन गर्ने शासकहरू तपाईहरुले के बुझ्नुहोस् भने अब जङ्गबहादुरले 104 वर्ष 4 वर्षको शासन त हुँदै भयो। त्यस्तै आज तपाईहरु पनि अब हेर्नुहोस्, यो अधिनायक नयाँ जङ्गबहादुर बन्दै हुनुहुन्छ भने त्यो कुचेष्टा नगर्नुहोला। यो तपाईहरुलाई म जनताको आवाज बोलिरहेको छु, तपाईहरुमा एका रहोस्। हाम्रा अग्रजहरू, देशका नायकहरू जो हुनुहुन्छ प्रति व्यापकता तपाईहरुले अब एउटा जवाब दिनुपर्छ। जनतालाई के अब तपाईहरुले के दिनुपर्छ अब विश्वास भने 3300 जनताहरू आज पाँच दलको सरकार पहिला सेनाले दिएन हामीलाई खोज्न भन्नुहुन्छ नि, सेनाले हामीलाई दिँदैन भन्नुहुन्छ। तपाईँहरूको कार्यकालमा अध्यक्ष पुष्पकमलज्यू अनि हाम्रा प्रधानमन्त्री शेरबहादुरज्यू लगायतका पाँच दलका सरकारका जति प्रमुखहरू पदाधिकारीहरू हुनुहुन्छ, 3300 जनताको अब रिपोर्ट चाहियो। ती जनता कहाँ छन्? 3300 जनताका बाबुआमा अभिभावक सारा राष्ट्र रोइरहेको छ। अहिले कसले तपाईँहरूलाई कुन ठाउँमा छन्? यदि शहीद हुनु भने शहीद भनेर शहीद घोषणा गर्नुहोस्, होइन भने त्यसको जानकारी, होइन भने तपाईँहरूले त्यसको जानकारी छिटोभन्दा शीघ्र दिनुहोला। राष्ट्रवासीहरूमा म आह्वान गर्छु कि यो स्वतन्त्र नागरिक अभियानमा सबैले साथ दिउँ भन्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। जय नेपाल।
आफ्नो धर्मको सब सुरक्षा निश्चित थियो भने जब बहुदलीय व्यवस्था 2046 सालदेखि 2078 साल आज 32 वर्ष भएछ। जनताहरूले पञ्चायती व्यवस्थालाई विस्थापित गरी बहुदलीय प्रजातान्त्रिक सरकार काङ्ग्रेसलाई बहुमत दिएका थिए। बहुमत पाउँदा पाउँदा पनि उसले सही तरिकाले चलाउन सकेन। त्यसपछि नेकपा एमालेलाई बहुमत दियो, नेपाली माले पनि बहुमत सही तरिकाले चलाउन सकेन। त्यसको बावजुद 2051 सालदेखि माओवादी जनआन्दोलन भयो। जसमा हजारौं नागरिकहरू मरे, हजारौं मेरा सुरक्षाकर्मी मरे, हजारौं मेरा जनताका सन्ततिहरू मरे। यसको जिम्मेवार को? यो जिम्मेवार लिने व्यक्ति अगाडि आउनु पर्यो। जनता जनतामा लडाएर, भाइ भाइमा विरुद्ध गराएर त्यसमा जुन तरिकाले शासन हत्या गरे, यो देशको लागि दुर्भाग्य हो। राष्ट्र र राष्ट्रियताभन्दा माथि कुनै पनि कुरा छैन भन्ने कुरा म यस भएबाट तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु। राष्ट्र र राष्ट्रियताभन्दा देशमा कुनै ठुलो छैन भने अब राष्ट्रिय एकता कायम गरौँ। जति पनि सङ्घ संस्था पार्टीहरू हुनुहुन्छ, हामी एक ढिक्का भएर अब पार्टीको राजनीति होइन, जनताले हाम्रो अधिकार हाम्रो निश्चित सुनिश्चित गरौँ। पटक पटक हेर्नुहोस् न, कति दुर्भाग्य, व्यवस्थापिका व्यवस्थै छैन, कार्यपालिकामा कार्य केही कारवाही छँदै छैन, न्यायपालिकामा तहल्का मचाइएको छ भने हाम्रा सुरक्षा निकाय देशको प्रमुख अङ्ग, देशको हस्ती, देशको संरक्षण गरेर पनि आफ्नो पार्टीगत उसमा लादेर आज तितर बितर बनाइएको छ। के यसले गर्दाखेरि यो देशको शान, यो देशको मान र पहिचान रहला त भन्ने कुरा एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ। सम्पूर्ण मित्रहरू त्यसैले एकैबद्धता भएर अब शासन जनताले चलाउनुपर्छ। अब यस जनता बिना देशमा सुव्यवस्था हुँदैन भन्दै मैले के भन्छु भने बृहत्सित देशमा अभिभावक बिना देश सञ्चालन हुँदैन अथवा स्थायित्व हुँदैन भन्ने कुरा प्रत्येक नेपाली दाजुभाइ सुरक्षाकर्मी देशभक्त स्वाभिमानीले बुझिसक्नु भएको छ। यसैले 2063 सालको राजा र जातिबीच भएको संविधान 5 बुँदे बदलता कायम गर्नुहोस्, होइन भने 2047 सालको संविधान कायम गरौँ। यदि त्यो पनि भएन भने सम्पूर्ण देशभक्ति पार्टी एक आएर धरना गरेर यो सरकारलाई डिजर्भ गरेर अन्तरिम सरकार गठन गरेर बनाऊ। देशमा कुनै नियम छैन, कुनै कानुन छैन। संविधान भन्ने कुरो देशको संस्कार संस्कृति र भूगोल अनुसार हुनुपर्छ। विदेशीको मसौदाको संविधान हामीलाई मान्ने छैन भन्दै म एउटा आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सबको स्वर होस्, सबै एकता कायम गरौँ, आउनुहोस् हातमा हात मिलाएर देशलाई एउटा सुनौलो अवसरतिर जाने बाटो खोलौँ भन्दै बिदा चाहन्छु। धन्यवाद।